नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु आज एकजना एउटा पुस्तकालय अनि पुस्तक वितरण इत्यादि क्षेत्रमा धेरै ख्याति कमाउनु भएको व्यक्तित्व रेनुका खरेलजी त्रिफला वाचनालयमा भित्रिनु भएको छ। म उहाँलाई यो सेतो खदा लगाएर रातो कपडा लगाएको ठाउँमा यसै बसी बसिकन सम्मान गरेँ। ल धन्यवाद। अब ढिला नगरिकन मैले विशेष गरिकन उहाँकै परिचय लिन चाहन्छु। उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँहरूले निहालेर विचार गरेर एकदम सुरुदेखि अन्तिमसम्म उहाँका कुरा सुनिदिनु भयो भने तपाईँहरूलाई राम्रो लाभ हुनेछ र उहाँलाई पनि त्यसले केही न केही फाइदा गर्नेछ। र म ढिला नगरिकन उहाँको जीवन दर्शनका विषयमा अनि अहिलेको उहाँको जीवन सङ्घर्ष के कस्तो चल्दैछ त्यो विषयमा दर्शक सामु परिचय गराउन गइरहेको छु। ल फेरि पनि नमन गरेँ होइन।
नमस्कार।
ल अब तपाईँले आफ्नो परिचय, बाल्यकाल, बाल्य जीवन कसरी बित्यो त्यो कुरो गरौँ।
म रेनुका खरेल, बुवा लक्ष्मीप्रसाद खरेल अनि मम्मी पवित्रा खरेलको कान्छी छोरी,
कान्छी, कति बहिनी?
तिन दिदीबहिनी, दुई दाजुभाइ।
दाजुभाइ। अनि बुवा आमा, हजुरबा हजुरआमा को को के के
हजुरबा हजुरआमाको सन्दर्भ चाहिँ हामीलाई थाहा छैन, किनभने हामी जन्मिँदा उहाँहरू हुनुहुन्न थियो।
थाहा नै छैन। तपाईँको जन्मस्थान?
मेरो जुरोपानी 5 गलडुबा,
ए झापामै हो? हजुर।
त्यहाँ मेरो जन्मस्थान त्यहाँ हो। तर त्यहाँ 2 वर्षको हुँदा यहाँ मेचीनगर 12, अहिलेको मेचीनगर 12, यहाँनिर चाहिँ बुवाहरू बसाइसराई हुनुभएको।
त्यहीँ हुनुहुन्छ।
त्यसो हुँदा मलाई बाल्यकालको सम्झना यहीँ हुनुहुन्छ, सरीडागी त्यही याद छ।
बुवा आमा दुईजनै हुनुहुन्छ? अनि बुवाका साथमा आमाका साथमा को छ त अहिले?
अहिले दाजु हुनुहुन्छ, दाजु बुवा मम्मी अहिले हुनुहुन्छ घरमा।
ए भाउजू हुनुहुन्न?
त्यही
अनि त्यहाँ एकजना कुन दाजु, कतिजना दाजुहरू?
दाजु एकजना, भाइ एकजना,
ए एकजना दाजु एकजना भाइ, दिदी बहिनी?
दिदीबहिनी दुवैजनाको बिहा भइसकेको छ। एकजना दमकमा कृष्ण मन्दिर त्यहाँ हुनुहुन्छ जेठी दिदी कविता खरेल फुयाल, अनि कुन्ता खरेल घिमिरे चाहिँ सुरुङ्गा त्यहाँ हुनुहुन्छ।
हजुर। ए अहिले एकल जीवनै चलाइरहेको छौ तिमीले?
अहिले एकल जीवन चलिरहेको छ।
हजुर। अब त्यो कुरा भयो। अब रह्यो कुरा झापामा कहाँ कहाँ के के गरियो, झापाका क्षेत्रमा अथवा पूर्वी क्षेत्रमा रहँदाखेरि गरेका गतिविधि पनि सम्झौँ न अलिकति। जीवन सङ्घर्षका कुरा पाइलाहरू अगाडि बढेका छन् नि त।
यस्तो हो, झापाका अहिलेको बसाइ भनेको 12 वर्ष काठमाडौँको बसाइ भएको हुँदाखेरि अब सानोको समय +2सम्मको समय चाहिँ यता झापामा।
कहाँ पढेको हो हामीले?
मेरो 8 कक्षासम्म चाहिँ सरस्वती बाल कल्याण अहिले चाहिँ अब मावि त्यहाँ पढियो।
त्यही पल्लोपट्टि।
अनि शहीद दशरथ चन्द उच्च मावि यहाँनिर चाहिँ +2 ब्याचलर नै फर्स्ट इयरको एक्जाम लेखेर म काठमाडौँ गएको हो।
त्यहाँबाट गएको। अहिले चाहिँ पढाइ भएको छैन?
हजुर, अहिले पढाइ छैन, अहिले चाहिँ
छैन। अनि त्यो त्यहाँ पहिला बाल कल्याण माविमा मावि कि प्रावि पो हो? प्रावि नै होला त्यो पहिला त, निमावि थियो।
निमावि थियो।
त्यहाँका गुरुहरूलाई पनि सम्झौँ न अब, यसो पढ्न सिकाउने गुरु पनि त एउटा प्रेरणाको स्रोत हो नि।
अनि अब महेन्द्र पराजुली हाम्रो अब हेड टिचर हुनुभयो। अनि अब सरहरू त अब दिनेश कार्की सर, त्यसपछि पूर्ण मेची सर, राम सर हुनुभयो, अब गङ्गा सर, उहाँहरूले पढाएको सन्दर्भ भएन।
मधु गुरुहरूले पढाउनु भएन? म आएर गइसक्नु भएको थियो। त्यहाँ हाम्रो गुरुहरूले पढाउनुहुन्थ्यो त्यहाँ। ठिक छ। अब त्यहाँबाट तपाईँ यहाँ झापाबाट सिधै गएको 12 वर्ष बितिसक्यो।
अनि कमला मिस 12 वर्ष
12 वर्षमा काठमाडौँमा कुन कुन ठाउँमा चाहिँ बस्नुभयो त अब?
बसाइको सन्दर्भ जडीबुटी
कोटेश्वर जडीबुटी
कोटेश्वर जडीबुटी लामो समयको बसाइ त्यहाँ हो। बिचको समय स्वयम्भूमा पनि बस्ने बसाइ भयो।
बस्यो।
पछि फर्केर फेरि जडीबुटी नै आइयो। जडीबुटीकै बढी त्यहाँनिर घुलमिल जनसम्पर्क त्यस्तो हो।
ए अहिले चाहिँ कहाँ छ त?
अहिले पशुपतिमा।
पशुपतिमा। अब त्यो जडीबुटीमा के गर्यो, स्वयम्भूमा के गर्यो?
अब कामका सन्दर्भहरू काठमाडौँ गएदेखिको काम।
सन्दर्भहरू चाहिँ सुरुमा भनेको एउटा बालग्राम थियो, सूर्योदय बालग्राम भन्ने थियो चोकेधारामा, त्यहाँ मैले पढाएँ। त्यसपछिको सन्दर्भ फेरि सहकारीतिर जागिरकै सन्दर्भहरू भयो। पछि फेरि कम्पनीतिर गइयो, बिस्कुट कम्पनीतिर गइयो, त्यहाँनिर पनि अब जागिरकै सन्दर्भहरू भए। त्यसपछिको पनि जागिरकै सन्दर्भ हुँदा चाहिँ म पुस्तक प्रकाशनमा आबद्ध हुने सन्दर्भ भयो। त्यहाँ मैले 3.5 वर्ष पुस्तक प्रकाशनमा आबद्ध भएर
आफ्नै प्रकाशन त होइन होला, अरू कसैकोमा पार्टिसिपेट गरे हो कि के?
अगाडि चाहिँ त्यस्तो थियो, अब अहिले चाहिँ आफ्नै
आफ्नै प्रकाशन। के नाम रहेको छ त प्रकाशनको?
प्रकाशनको life research and publication भनेर, life research and publication भनेर सुरु गरिएको छ।
हजुर। A ए ए अनि कस्ता कस्ता किताब हामी प्रकाशन गर्छौँ त?
हामीले साहित्यिक विधाका पुस्तकहरू,
हजुर।
धार्मिक आध्यात्मिक यस्ता विषयवस्तु पनि ऐतिहासिक महत्त्व राख्ने यसरी थालिएको छ कामहरू।
हजुर,
प्रकाशनको दायरा ठुलो छ, तर अहिले यतिमा सीमित भएर काम गरिँदैछ।
ठुलो छ। अहिलेसम्म कति पुस्तक प्रकाशन भइसक्यो होला हाम्रो प्रकाशन संस्थाबाट
हाम्रो प्रकाशनबाट 7वटा पुस्तक चाहिँ प्रकाशनमा आएका हुन्।
अहिले? हजुर,
पुस्तकहरू पाइपलाइनमा छन्।
छन् प्रकाशन ए पाण्डुलिपिहरू भएछन्।
अहिले 10वटा पाण्डुलिपि हामीसँग तयार छन्।
त्यसमा कसका किताब पर्छन् त अब त्यस्ताहरू अलिक चर्चित?
प्रकाशन भइसकिसकेका त सीमाविद बुद्धिनारायण श्रेष्ठ सरको जङ्गे सीमा खम्बाको गन्ती भन्ने पुस्तक एउटा त्यो छ।
हो हो।
अनि डाक्टर गोविन्दराज भट्टराई सरको मेरो पहिलो बेलायत यात्रा भन्ने पुस्तक, मेरो पहिलो बेलायत यात्रा भन्ने पुस्तक।
मेरो बेलायत यात्रा। हजुर।
अनि त्यसपछि हाम्रो केशवप्रसाद चौलागाई सरको स्वराज्य शङ्खघोष भन्ने पुस्तक, केशवप्रसाद चौलागाई
कसको? ए केशव चौलागाई।
स्वराज्य शङ्खघोष भन्ने त्यो पछिल्लो समयको पुस्तक, मनिषा आचार्यजीको छोरी भन्ने उपन्यास एउटा, रिवाज रोकाजीको पथिक भन्ने उपन्यास, त्यसपछि मातृका सङ्ग्रौलाको माटोको माया यो पुस्तक, अनि हाम्रो लीलाराज खतिवडा सरको चक्रवर्ती सम्राट भन्ने पुस्तक, यति पुस्तक चाहिँ प्रकाशनमा आइसकेको भइसकेको हाम्रैबाट गरेको चाहिँ।
अँ त्यति प्रकाशन भइसकेका हुन्, हाम्रैबाट गरेका हुन् तिनीहरू, होइन? अब त्यस पछाडि अब अहिले के के छन् त? अब त्यस्ता प्रकाशन हुँदै गरेका कृतिहरूको कति छन् अहिले, के छन्, कसका छन्?
एउटा त अब जीवन विज्ञान संस्था एलपी भानु शर्मा गुरु, रमेश नेपाल गुरु, उहाँहरूको किताबहरूको 4वटा किताबको तयारी हामीले गरिसकेका छौँ।
हो। हजुर। अँ
त्यो छिटै नै प्रकाशनमा आउँछ।
अँ
कुनै अब पर्यावरणसँग रिलेटेड पुस्तकहरू छन्। योगी नरहरिनाथ गुरुकै पनि दुईवटा किताबहरू हामीसँग ठोकिएको छ।
अँ
त्यसपछि अलिकति राजनीतिक विषयवस्तुका किताबहरू पनि छन्, अलिकति मनोविज्ञानसँग सम्बन्धित किताबहरू हामीसँग अहिले जोडिएका छन्, यस्ता किताबहरू अनि जीवनीहरू।
हजुर। अनि अब त्यो होइन, ठिक छ। अब त्यसमा चाहिँ नि अहिले त्यो वितरण प्रणाली चाहिँ कस्तो छ? हामी पुस्तक प्रकाशन गर्छौँ, अब सप्लायर्सलाई मोटामोटी लानेहरूलाई के रेटमा कति कति कमिसन राखेर दिने गरेको छ, कस्तो छ?
अनि वितरणको त्यो आफ्नो सिस्टम छ, त्यो सिस्टम बजारको जुन सिस्टममा चलेका छन् वितरकहरू त्यो अनुसारै त्यहाँ हुन जाने हो।
हो। अँ नियम अन्त।
हामीले अब प्रत्यक्ष मार्केटिङबाट पनि त्यसलाई काम गर्छौँ। हामीले वितरकहरू मार्फत वितरक नियुक्त गरेर पनि हामीले कामहरू गर्छौँ। हामी आफै पुस्तक प्रदर्शनीहरू पनि लगाउँछौँ। त्यसपछि हामीले अनलाइन मार्फत पनि त्यो चिजहरूलाई वितरण गर्ने सन्दर्भहरू यसरी हाम्रो वितरणहरू।
अझ हामीले विज्ञापन त गरेका छैन।
विज्ञापनलाई पनि अब गर्छौँ, तर अब वस्तुको आवश्यकता अनुसार अब कुनलाई विज्ञापन गर्ने नगर्ने। तर के चाहिँ हो भन्दाखेरि अरू प्रकाशन जस्तो यसलाई प्रचारमा चाहिँ मैले त्यति धेरै ल्याएको छैन, किनभने अलिकति प्रचार गर्ने भन्दा पनि काम गर्ने हो भन्ने बुझाइ चाहिँ मलाई लाग्छ। भित्री कामहरू भइ नै रहेका छन्। अब ती रिजल्टहरू प्रकाशन र वितरण एउटा पाटो भए, तर प्रकाशनको जिम्मेवारी भनेको जिम्मेवार प्रकाशकको धेरै हुने गर्छ।
हो हो।
त्यसो हुँदाखेरि हामीले अलिकति समाजमा विभिन्न क्षेत्र विषयका व्यक्तित्वहरूलाई भेला पारेर समय समयका मिटिङहरू राख्ने, सभाहरू गर्ने, कार्यक्रमहरू गर्ने, त्यसपछि अब स्कुलहरूमा दिने सेवाहरू, जति पनि प्रकाशनले ध्यान पुर्याउनु पर्ने क्षेत्रहरू छन् तीसँगको समन्वय मिलाउने, कार्यक्रमहरू उत्पादन गर्ने, यस्ता किसिममा अलिकति अभ्यासहरू भइरहेको छन्।
अब नजिकमा विद्यालयहरू कति छन्?
विद्यालय त छन्, थुप्रै छन्, थुप्रै छन्।
थुप्रै छन्। त विद्यालयहरूमा गएर हामीले चाहिँ नि आफ्नो समाजसेवाको लाइनबाट सानो सानो काम गरेर पनि तिनीहरूसँग परिचित बनेपछि त हामीसँग आउँछ नि त तिनीहरू मान्छेहरू, होइन?
हजुर हजुर। हामी जस्तो
अब उनीहरूलाई एक किसिमबाट सेवा दिने, हामीले अर्को किसिमबाट लाभ लिने खालको डाइरेक्ट प्रणाली पनि त हामीले अप्नाउनु पर्ला नि त।
त्यो गर्ने सन्दर्भहरू त्यसमा थोरै थोरै अभ्यास भएको हो, त्यो सूक्ष्म अभ्यास भएको भन्नुपर्छ त्यसलाई। बृहत अभ्यासमा अब टिम, त्यसको लागि त अब टिम परिचालित हुनुपर्छ, त्यो टिम बन्दै जाने सन्दर्भहरू हो र हामीले समाजलाई दिने सेवा भनेको पनि त्यही नै हो।
अब तर के छ भने तपाईँको टिम वर्क गर्दाखेरि मतलब वितरण प्रणालीमा 5-7 हजार 5 जनाको एउटा समूह बनाएर अब त्यो समूहका साथीहरूले पनि सामान्य रूपमा केही न केही प्राप्त गर्नु नै हुन्छ। तर उहाँहरू फिल्डवर्क गर्नको लागि उहाँहरूलाई चाहिँ दिएर हुन्छ कि अब आफू त्यहाँ आफ्नो कार्यालयमा बसेर हुन्छ कि अब कहिलेकाहीँ कार्यक्रम गर्दा मान्छे त प्रत्येक मान्छे एउटा एउटा कलामा निहित हुन्छ नि त, होइन?
हुन्छ,
कुन कलाले कसलाई प्रभाव पारिरहेको हुन्छ, कुन कलाले कसलाई प्रभाव पारिरहेको छ, त्यस्तो पनि त हुन्छ नि त। र त्यस विषयमा पनि तपाईँको अगाडि गयो भने राम्रो हुन्छ कि जस्तो मैले महसुस गरेको कुरा चाहिँ, त्यो सुझाव पनि होइन, एउटा मलाई लागेको जिज्ञासा मात्रै हो।
त्यो कुरा सही हो।
त्यसरी गऱ्यो भने चाहिँ एउटा समूह बनाइसकेपछि त्यो समूहका कार्यकर्ताहरूले जो चाहिँ उनीहरूको विद्यालयका विद्यार्थीहरू नै छन्, कलेज क्याम्पसमा पढाउँछन्, उनीहरूको फुर्सदको समय छ, तर तिनीहरूको चाहिँ के छ भने परिचय बिनाको मान्छेसँगको कारोबार त अहिलेको युगमा गर्नु नै हुँदैन। अब उनीहरूको पुरै ऊ चाहिँ हामीसँग हुनु पऱ्यो, लगाम आफूसँग राख्नु पऱ्यो, उनीहरूको डिपोजिट राखेर हुन्छ कि कमिसन कोही लिएर हुन्छ कि होइन, डेभलप गरेर त्यो गरेर मेम्बर्स बनाएर एउटा वितरण प्रणाली सेयर सदस्य जस्तो बनाएर तिनीहरूलाई टिममा ल्याएर होइन, तपाईँको यति पैसा पहिला जम्मा गर्नुपर्छ, तपाईँले बाहिर काम गर्नु सक्नुहुन्छ, काम गरेर तपाईँलाई यति प्रतिशत, मलाई यति प्रतिशत, तपाईँले जति कमाउनुहुन्छ त्यति तपाईँको पनि कमाइ हुन्छ, मेरो पनि कमाइ हुन्छ भन्ने खालको
यस्तो हो, कस्तो हो भन्दा यो टिमलाई पनि मिलाउने सन्दर्भहरू हुन्छ।
हो।
जस्तो जो भर्खर अब भनौँ न भाइ बहिनी टाइपका अलिकति आफ्नो करियर बनाउँदै गरेका, अब यस्तो टाइपकाहरूलाई भनेको अलिकति रोजगारी दिने सन्दर्भहरू हुन्छ। जो चाहिँ अब काम गरेर रिटायर लाइफ बिताउनु भएको छ उहाँहरूलाई चाहिँ अलिकति समूह चाहिएको छ, अलिकति संवाद चाहिएको छ होइन। अब आफ्नो कुराहरूलाई कहाँ लगेर, त्यो ज्ञानहरूलाई कहाँ लगेर बाँड्ने भने उहाँहरूलाई सम्बोधन गर्ने च्याप्टर अलग हुन्छ र रोजगारी चाहिनेहरूको सन्दर्भ अलग हुन्छ। यो दुईटालाई सन्तुलन राख्दाखेरि भनेको चाहिँ रिजल्टहरू निक्लिने सम्भव, त्यसमा पनि अभ्यासहरू भइरहेकै हो।
होइन, त्यो पनि भयो। अब अरू सप्लायरहरूसँगको कुरा अर्कै हो, त्यो त सप्लायर त अटोमेटिकल भइरहेको हुन्छ। अब हाम्रो पुस्तकालयमा त अब कस्तो हुन्छ भनेदेखि त्रिफला राष्ट्रिय पुस्तकालयमा अहिले वाचनालयमा हामी छौँ त यहाँ चाहिँ हाम्रोमा चाहिँ जुन लेखक, प्रकाशक, सम्पादक, अनुवादकले निःशुल्क रूपमा हामीलाई चाहिँ पुस्तक दिनुहुन्छ। अब के के हिसाबले दिनुहुन्छ भने दुईवटा किताब हाम्रो संस्थामा दर्ता भएर बस्छ, उहाँहरूले 100वटा, 50वटा, 25वटा दिएको हुन्छ नि त। हामी पनि बिक्री केन्द्र खोल्न खोजिरहेका छौँ, हाम्रो दिगो विकासको कार्यक्रम पनि ल्याउँदैछौँ अहिले होइन, 3 करोडको स्किमको कार्यक्रम छ। अब त्यहाँ वितरण केन्द्र राख्यो भने त्यहाँ कम्प्युटर टाइपको व्यवस्था पनि हुन्छ, त्यहाँ चाहिँ नि अरू पुस्तक वितरणको कार्यक्रम पनि हुन्छ, अरू कोही स्टेसनरीको सामानहरू राखेर जो मान्छे बस्छ त्यो मान्छेले आफ्नो पेट पनि पाल्छ, हाम्रो संस्थालाई पनि पाल्छ भनौँ न, अलिअलि केही न केही राहत हामीले पनि पाउँछौँ। त्यस्तो हिसाबले पनि गर्न पर्ने वातावरण हामीले पनि सोचिरहेका छौँ होइन। अब यहाँ पुस्तकहरू दिएका पुस्तकहरू हामीले चाहिँ देश विदेशका लेखक, प्रकाशक, सम्पादक, अनुवादक, विद्वानहरूलाई चाहिँ वितरण गर्ने गरी दिया हुन्छ। कतिपय त्रिफलाले सप्लाई गरेर कमाइ गरेर आफूलाई आम्दानी बनाउनु है भनेर पनि दिया हुन्छ। त्यो त विभिन्न प्रकारबाट पुस्तकहरू दिइन्छन् क्या, हामी किन्ने चाहिँ होइन नै। जति नै दामी पुस्तक छ भने हामी चाहिँ के गर्छौँ, जति नै दामी पुस्तक छ भने पनि जस्तो नोबल पुरस्कारै प्राप्त गरेको पुस्तक किन नहोस्, त्यो चाहिँ प्रायोजकको माध्यमबाट हामीले त्यो पुस्तकहरू चाहिँ हात पार्छौँ र हात पारेर यहाँ राखेपछि अनि पाठकलाई पनि एउटा रमाइलो हुन्छ, हामीलाई पनि चाहिँ धरो सम्पत्ति हुन्छ।
पुस्तक भन्दैखेरिमा सबै पुस्तकहरू बिक्री हुन्छ भन्ने कुरो अहिलेको जमानामा हुँदैन। लहरमा लेखिएका हुन्छन्। अहिलेका पुस्तकहरूमा त्यस्तो खासै त हुँदैन, तर हुँदैन भन्न पनि हुँदैन। कतिपय कविहरूका रचनाहरू अत्यन्तै दिग्गज हुन्छन्। यहीँ झापामा पनि धेरै त्यस्ता लेखकहरू हुनुहुन्छ। उहाँहरूका किताब जस्तो कोमल प्रसाद पोखरेल 3 दिनका अन्तरालमा सम्मान हुँदै गर्नुहुन्छ झापामा, आज पनि ठुलो सम्मान पुरस्कार प्राप्त गर्नुभयो। उहाँका किताबहरू यति दुर्लभ छन् कि यति दुर्लभ छन् कि के भन्नु र। त्यो त जुन किताब जुन छोयो त्यस्तै छन् उहाँका किताबहरू चाहिँ। हास्यको, व्यङ्ग्यको, कविताको, कथाको, निबन्धको, समालोचनाका सबै किताबहरू अत्यन्तै ओजस्वी रहन्छन्। उहाँको लेखन अत्यन्तै गहिरो छ र त्यस्ता खालका लेखकहरूलाई चयन गरेर त्यस्ता खालका लेखकहरूको कृति चाहिँ प्रकाशन गर्नु ठिक होला कि भन्ने एउटा कुरा हो क्या। अब तपाईँको आफ्नो आकाङ्क्षालाई सुनाउनु न त दर्शक सामु, तपाईँको व्यावसायिक लाइनबाट के भन्नु छ? यो त अब संसारभरि च्यानलमा जाने कुरामा हामी गफ गर्दैछौँ नि त।
अब पुस्तक र अध्ययन यो दुईटा चिज भनेको सोसाइटीमा कहिले पनि नटुट्ने र समाजलाई त्यति नै आवश्यक पर्ने यो विषय छ। त्यसो अहिलेको सन्दर्भ यो पठन संस्कृतिमा ह्रास आउँदै गर्नु, सर्जकहरूको सिर्जना गर्ने ऊर्जा घट्दै जानु, अब यी चिजहरूलाई सम्बोधन हुने किसिमले अलिकति सर्जकहरूलाई पनि व्यावसायिक टाइपले कसरी लेखनकै पाटोबाट रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने एउटा त्यसमा अभ्यास भइरहेको, प्रकाशनकै पाटोबाट लेखनकै पाटोबाट कसरी व्यावसायिक हुन सकिन्छ भन्ने सन्दर्भमा यो किसिमको अभ्यास भइरहेको र यसमा काम भइरहेको सन्दर्भ एउटा छ। सबैभन्दा चुनौतीपूर्ण क्षेत्र पनि यही नै छ। र चुनौती हुँदै गर्दाखेरि पनि चुनौतीलाई सामना गर्दै यसलाई एउटा देशभरिकै लेखकहरूलाई चाहिँ एउटा राम्रो किसिमले एउटा ऊर्जा दिने किसिमले काम गर्ने मेरो एउटा त्यो जुन एउटा आकाङ्क्षा छ त्यसमा म लागि नै रहेको छु।
त्यस्ता व्यक्तित्वलाई विश्वस्त गराउन चाहनुहुन्छ, त्यस्ता व्यक्तित्वसँग सम्पर्क गरेर उहाँहरूलाई लाभ दिन र तपाईँले पनि आफूले दुई पैसा लाभ लिन दोहोरो फाइदा होइन, जो जसरी लेखक हुनुहुन्छ उहाँलाई पनि भयो र आफूलाई पनि भयो। त्यो खालको चाहिँ हाम्रो प्रकाशनले दोहोरो प्रणालीबाट चाहिँ अगाडि बढ्नुपर्ने अवस्था तपाईँकोमा।
एउटा त्यो भयो। र अब प्रविधिको विकासले एउटा जुन एउटा पठन संस्कृति यसका फाइदाहरू धेरै छन्, तर पनि एउटा विकृतिकै रूपमा चाहिँ अहिले बच्चाहरू धेरै नै मोबाइलको दुरुपयोगबाट निकै नै बढी समस्या समाजमा त्यो छ। त्यो चिजलाई प्रविधिको पनि सदुपयोग गर्दै र म प्रविधिको प्रयोगबाट पर्ने नकारात्मक असरहरूलाई घटाउनको लागि यो पठन संस्कृति अभियानलाई चाहिँ एकदमै टेवा पुग्ने किसिमले एउटा टिमबद्ध भएर सोसाइटीको सेवामा लाग्ने बाटोमा पनि अभ्यास भइरहेको र यसमा म अब सहयोगी किताबको काममा, प्रकाशनको क्षेत्रमा, पठन संस्कृतिलाई बढाउने अभियानमा सहयोग गर्नुहुने, त्यसमा रुचि राख्नुहुने महानुभावहरूलाई जोडिनको लागि प्रकाशनमा लाइफ रिसर्च एन्ड पब्लिकेसन प्रकाशनमा जोडिनको लागि चाहिँ म आह्वान गर्छु।
राम्रो कुरा हो, एकदमै राम्रो। तर अब के छ भने चाहिँ विद्यालयहरू छन्, विद्यालयहरूमा हामीले एक किसिमको सेवा त्यो विद्यार्थीहरूका बिचमा कुनै चाहिँ नि अब जेहेन्दार विद्यार्थीहरूलाई कुनै पुरस्कृत गरेर हुन्छ कि उनीहरूका पठनले पढाइले पढेर चाहिँ उनीहरू अलिकति दिग्गज भइसकेका पुरस्कृत हुन पुगेका विद्यार्थीहरूलाई अलिकति प्लस केही दिएर हुन्छ कि विद्यालयसँग सहकार्य गऱ्यो भने त्यो विद्यालय परिवारले यो प्रकाशन संस्थाले पनि हामीलाई अलिकति हेल्प गरौँ है भन्ने खालको सानो मोडिफाइड कार्यक्रम गरेर विद्यालयमा होइन एक 45 मिनटको सानो प्रोग्राम राखेर आफ्ना कुराहरू भनेर होइन आफ्नो प्रकाशनको महत्त्व दर्शाउने र उनीहरूलाई हामी यस्ता जेहेन्दारलाई चाहिँ पुरस्कृत पनि गर्छौँ है। के पुरस्कार भनेको ठुलो दिइरहनु परेको छैन, सानोतिनो दिएर पनि हुन्छ। आफ्ना प्रकाशनका पुस्तकै पनि त पुरस्कृत पुरस्कारमा दिन सकिन्छ, नबिकेका पुस्तकहरू रहेका पुस्तकहरू हुन्छन्। र ठिक छ, तपाईँसँग आज भेटघाट भयो, वार्ता भयो, धेरै दिन अघिदेखि उदयपुरमा होइन अस्ति एउटा कार्यक्रम कहाँको लागि थियो, बन्दीपुरको कार्यक्रममा तपाईँले आह्वान गर्नुभयो, मैले पठाएको मान्छे सक्रिय र सफल भएर आइपुग्यो र उहाँले गरेका प्रगति र तपाईँले दिएको मार्गले पनि हामीलाई त्रिफला राष्ट्रिय पुस्तकालय सहयोग पुगेको छ। त्यसको लागि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
त्यसलाई सहजीकरण चाहिँ सुदर्शन प्रधान सरले गर्नुभएको थियो।
त्यस्ता त्यो हो, त्यस्तो हो, त्यस्तो कामहरू त्यस्ता कामहरू चाहिँ अरू पनि खोज्दै खोज्दै सहकार्य गर्नुपर्छ।
हामीले उहाँलाई स्मरण गर्नुपर्छ।
त्रिफला राष्ट्रिय पुस्तकालयको बानेश्वरमा मङ्गलागौरी सहकारी संस्थामा हाम्रो कार्यालय छ र अथवा हाम्रो रत्न पुस्तकालय बानेश्वरमा रत्नबाजा क्याम्पसमा हाम्रो त्यो रत्न पुस्तकालयमा हाम्रो साझा सहकार्य छ। त्यही हलमा हाम्रो कार्यक्रम हुन्छ। म काठमाडौँ आएपछि म त्यहाँ आमन्त्रण गर्नेछु। त्यो कार्यक्रममा हामी बसेर सहकार्य गरौँला र त्यति बेर पनि हामी केही न केही प्लस सहयोग गर्नेछौँ त्रिफलामा। अब त्यसको आधिकारिक मेम्बर्स चाहिँ सरले बन्नुपर्ने छ र त्यो बन्नलाई कहिलेसम्म बन्न सकिन्छ त्यसलाई मिलाएर चाहिँ अगाडि जानु नै बेस्ट हुन्छ। किनभने म पनि त्रिफलाको मेम्बर बनेर कार्ड देखाएर अगाडि बढ्दाखेरि हाम्रा कार्यकर्ता काठमाडौँमा अत्याधिक छन्,
समन्वय र सहकार्य अहिलेको आवश्यकता हो।
सबभन्दा ठुलो कुरा हो।
त्यसो हुँदाखेरि अब सहकार्य गर्दै जान सकिन्छ। सबै ठाउँमा समन्वय गर्दै आफ्ना आफ्ना समस्याहरूलाई, सेवाहरूलाई हल गर्न सकिन्छ।
ल आजलाई यति नै गरौँ है। आजको कार्यक्रममा हामीले दर्शक सामु अलिकति केही हाम्रो प्रकाशक संस्थाबाट उहाँ आउनुभएको काठमाडौँबाट र उहाँसँग हामीले केही कुराकानी गऱ्यौँ। उहाँको मधुर वाणीले तपाईँहरूलाई कति प्रष्ट बनाउन सक्यो र उहाँका गतिविधि, उहाँको तन्मय भएर एकल जीवनमा एउटा चाहिँ नि प्रकाशनको लाइनबाट सेवा भावनाले पठन संस्कृतिको विकासको लागि तन्मय भएर लाग्नु भएको रेनुका खरेलजीको व्यवसाय अनि उहाँको चिन्तन मनन त्यो चाहिँ निरन्तर अगाडि एकदमै गतिशील भएर अगाडि बढ्दै जाओस् भन्ने हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बडा दसैँ गइसकेको छ, दीपावली आइसकेको छ, ती सबै चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना गर्दै हाम्रा दर्शक श्रोता सामु हामी यहाँबाट नमन गर्दै बिदा लिन चाहन्छौँ। हजुर नमस्कार।